किनकि कि अब त्यहाँबाट बसेर हेर्नुहुन्छ भने यता अतिथिज्यूहरूले दिने दक्षिणा तपाईँहरूले दिनुहोला, नत्र भने त नाचेला हेरेर के दक्षिणा दिनु। ल अगाडिको दर्शक महानुभावहरू बसिदिनु होला, दिदीहरू, आमाहरू, दाईहरू कृपया बसिदिनु भयो भने यता हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, अतिथिज्यूहरूले हेर्न पाउनु भएको छैन। मैले एउटा बाइकको साँचो भेटेको छु, मैले भन्दा नि शेखर घरतीले, कसैको हो भने मलाई सम्पर्क गर्नुहोला, होइन भने म यो आफै लिएर जान्छु। ल छाता लगाएर तल नाचिदिनु होला, हाम्रो दाईहरू दिदीहरू अलि साइड लगाइदिनु होला। कति राम्रो राम्रो कस्तो महँगो महँगो क्यामेराहरू मोबाइलहरू देखाउनु भएको छ, अलिक उतैबाट खिचिदिनु भयो भने घरमा गएर हेर्न मिल्छ, तर हामी प्रत्यक्ष हेर्न चाहन्छौँ। रविन्द्र कुमारको घाँटी सर्ने जस्तो देखिरहेछ, अलिक मिलाएर नाच्नु होला। हाम्रो कर्ण दाईको माइक राख्ने स्टाइल चाहिँ गजब छ है त, मादल पनि ट्याक्क सुनिरहेछ। नन्द सरको कला हुनसक्छ, जस माइक राम्ररी राखिदिनु भएको छ। यस्तै नाचहरू हामी गर्ने हो भने झन्डै एक हप्ता लाग्न सक्छ। टिक्रे नाचका पनि झन्डै 22वटा चाल होला, तरङ्गे नाचको पनि 22वटा चाल छ, भूमे नाचको त्यत्तिकै धेरै चाल छ। यो हाम्रो समुदायहरूमा हामी मेलाको आयोजना गऱ्यौँ भने फक्त एउटा नाचलाई मात्र हामी एक हप्तासम्म राख्छौँ। तर हामी प्रतिनिधित्वको रूपमा यो काठमाडौँ यो देशको मुटुमा बस्दै गर्दा साउने सङ्क्रान्ति उँधौली पर्व हामी जति काठमाडौँमा बसिरहेका छौँ र आज आफ्नो देवी देवता कुलपित्र सिमी भूमि जो जहाँ रहे पनि हामी त्यही ठाउँबाट सम्झ्यौँ भने पक्कै पनि हामीलाई राम्रो हुन्छ। यसकारण हामी प्रत्येक वर्ष यो त्रिभुवन पार्कमा आएर हामी यसरी आफ्ना सुख दुःखहरू साटासाट गर्छौँ। काठमाडौँमै बस्छौँ भने पनि एक वर्षसम्म भेटघाट हुँदैन, तर आजकै दिन हामी भेटघाट गर्छौँ र आजकै दिन हाँसी खुसीका साथ घर जान्छौँ र फेरि वर्षभरिको योजना बनाउँछौँ। योजना बनाएर हामी विभिन्न कामहरू गर्दै गइरहेका छौँ। आशा छ हामी जे काममा अभ्यस्त भए पनि, हामी जे काममा हामी सामेल भए पनि हाम्रा कला संस्कृतिहरूलाई कहिले पनि भुल्ने छैनौँ। हाम्रा भाषाहरू।
झलक सरेर आएको देखेको त